अन्य समयभन्दा तिहारका समयमा सुन, चाँदी, हिरा तथा अन्य धातुका सामान खरिद गर्ने ग्राहकको संख्या बढेको छ। तिहारका समयमा सुन, चाँदी तथा धातुका सामग्री खरिद गरी थप सम्पत्ति आर्जन भई घरमा लक्ष्मीले बास गरी समृद्धि प्राप्ति हुने जनविश्वास रहिआएका कारणले ग्राहकको संख्या बढेको छ। माता लक्ष्मीलाई सेतो धातु चढाउँदा फलिफाप हुन्छ भन्ने पौराणिक मान्यता अनुसार लक्ष्मी पूजाका लागि चाँदीका सिक्का किन्ने प्रचलन छ।
एभरेजमा छ व्यापार त पोहोर सालभन्दा अब तिजको व्यापार कम थियो बजारमा, अहिले चाहिँ अब दसैँ तिहारको व्यापार चाहिँ अलिकति तिहारमा छ अलिकति, तर माग अनुसारको जुन आपूर्ति हुन्छ अब त्यो समय सीमा सबै कुरा मिल्दाखेरि अब बजार अनुसारको जुन माग हुन्छ सामान उत्पादन त्यही अनुसारको नहुन सक्छ, त्यो मात्रै हो।
विशेष गरी तिहारको पहिलो दिन काग तिहार तथा धनतेरसका दिन चाँदी किनेर लक्ष्मी पूजाका दिन माता लक्ष्मीलाई चढाउने चलन छ। तर ग्राहकको रुचि र क्षमता अनुसार तिहारका समय जुनसुकै दिनमा पनि ग्राहकको भिड लाग्ने गरेको छ। सामान्य समयभन्दा तिहारका 5 दिन चाँदीको व्यापार अत्याधिक हुने व्यवसायीको भनाइ छ। हाल दैनिक 200 किलोदेखि 250 किलो चाँदी खपत हुँदै आएको छ।
आपूर्ति भनेको अब नेपाली कालीगढले बनाउने सामान त आपूर्ति भइ नै रहेको छ। अब हामीले चाहिँ हाम्रो विदेशमा त छिमेकी राष्ट्रबाट ल्याउने अथवा बाहिरबाट इम्पोर्ट गर्ने सामानहरू छैन, लोकल म्यानुफ्याक्चरिङ छ। अब त्यसमा चाहिँ हाम्रो डिजाइनहरू, हाम्रो सामानको क्वालिटीहरू चाहिँ हामीले दिइरहेको नै छौँ। भाउ पनि मिलेको छ, अहिले 750 छ एभरेजमा पोहोर परारको अहिलेको भाउको हिसाबले दिइरहेको छु। अधिराज्यभरि नै राम्रै व्यापार छ भन्ने सुनेको छु।
व्यवसायीले उपभोक्ताको रुचि अनुसारका चाँदीका सिक्का तथा भाँडाकुँडा स्थानीय कालीगढद्वारा उत्पादन गर्दै आएका छन्। क्यामेरामा दीपक दुलालका साथ सरस्वती तामाङ, काठमाडौँ।